हेलो नमस्कार सबै मेरो मित्रजन र फेसबुकमा जोडिएको आफ्ना आफन्तहरू साथीभाइहरूलाई सबैलाई नमस्कार। आज चाहिँ मैले एउटा सानो भिडियो क्लिप तपाईँहरूमा एउटा चाहिँ पोस्ट गर्नु गइरहेको छु, जुन चाहिँ तपाईँहरूलाई सचेत गराउनुको निम्ति होइन, तपाईँहरू पनि सचेत भएर बस्नुहोला। जो चाहिँ फ्रड गर्ने मान्छेहरू चाहिँ अहिले मार्केटमा होइन छापछाप्ती छ। अब यस्तोमा चाहिँ तपाईँहरू हामी सबै बचेर चाहिँ बस्नुपर्ने अवस्था भइरहेछ। त्यसमा म एक परेँ, त्यो भएर चाहिँ होइन म चाहिँ तपाईँहरूलाई अलिकति जानकारी गराउन चाहेको। तपाईँहरूलाई कसैलाई पनि होइन फेसबुकमा, इमोमा अनि वाट्सएपमा कहीँमा पनि नचिनेको मान्छेहरूले तपाईँहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछ, तपाईँहरूले नचिनेको मान्छेहरूले चाहिँ तपाईँलाई कल गर्छ, नचिनेको मान्छेहरूले चाहिँ तपाईँलाई कल गरेर चाहिँ विभिन्न लोभ प्रलोभ देखाउँछ भने तपाईँहरूले यस्तोलाई बिल्कुलै इग्नोर गर्नुहोला र होइन वास्ता नगर्नुहोला। फेसबुकमा कसै नयाँ आइडी आएको छ भने होइन, नयाँ नयाँ आइडीबाट तपाईँलाई चाहिँ नचिनेको मान्छेले चाहिँ तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाएको छ भने प्लिज एक्सेप्ट नगरिदिनु होला। किनभने अहिले मान्छेहरू एकदम फ्रड गरेर चाहिँ मान्छेलाई चाहिँ परेसान गरेर चाहिँ ब्ल्याकमेलिङ गरिरहेछ होइन। त्यसमा चाहिँ म एउटा परेर चाहिँ होइन, म त परेँ, अब म लगायत मेरो अरू साथीहरूलाई कोही मेरो आफ्नो आफन्तहरू चाहिँ अलिकति सचेत रहेर बसिदिनु होला। जस्तै आज यो एक हप्ताभित्र म यो आज मात्रै भएको कुरा हो होइन, एक हप्ता अगाडि चाहिँ मलाई चाहिँ एउटा फेसबुकमा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ गुन्जन शर्मा भन्ने उयोबाट चाहिँ एउटा फ्रेन्ड रिक्वेस्ट आएको थियो। मैले त्यो फ्रेन्ड रिक्वेस्ट चाहिँ तपाईँको चाहिँ को को ग्रुपमा छ भने यसो चेक गरेर हेर्दाखेरि मेरो साथीहरू पनि भएको कारणले गर्दाखेरि मैले एक्सेप्ट गरेँ। एक्सेप्ट गर्दाखेरि त्यहाँबाट थोडा हाम्रो अलिकति कम्युनिकेसन भयो होइन। अनि सुरुमा त अब फ्यामिली मेम्बरको बारेमा मैले भनेँ, म यस्तो यस्तो मान्छे हो, म चाहिँ अब होइन मेरो एउटा बच्चा, एउटा छोरा छ, एउटा छोरी छ, बुढी छ भनेर चाहिँ मैले चाहिँ होइन त्यस्तो कुरा भयो। अब एउटा साथी जस्तै कुरा भयो एक दुई दिन। त्यस पछाडि एकदम आज अचानक बिहान 7 बजे तपाईँको चाहिँ मलाई कल आयो। बिहान 7 बजे कल आउँदाखेरि चाहिँ मैले चाहिँ एउटा भिडियो कल आयो 7 बजे। त्यो भिडियो कल आउँदाखेरि चाहिँ तपाईँको के हो भने म चाहिँ अब सुतिरहेको अवस्थामा अब कसको नम्बरबाट आयो के आयो भनेर चाहिँ मलाई चाहिँ उयो भयो। वाट्सएपमा आयो तपाईँको चाहिँ। वाट्सएपबाट आउँदाखेरि चाहिँ मैले चाहिँ अब सेभिङ भएको नम्बर थिएन, त्यो सेभिङ नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ रिसिभ गरेँ। त्यो तपाईँको भिडियो रिसिभ गरेको जस्ट 2-3 सेकेन्ड पछाडि त्यो भिडियो मैले काटिहालेँ, किनभने अब त्यहाँनिर अन्जान मान्छे बोलिरहेको थियो। तर त्यहाँ के भएछ भने त्यो मेरो अलिकति त्यो भिडियोलाई चाहिँ एडिट गरेर चाहिँ होइन त्यहाँ चाहिँ तपाईँको चाहिँ नयाँ नराम्रो किसिमको चाहिँ भिडियो एडिट गरेर चाहिँ लगाइदिएको छ। अनि यहाँ मलाई चाहिँ ब्ल्याकमेल गरिरहेको छ क्या। अब जस्तो के ब्ल्याकमेलको मतलब के भइरहेछ भने अब यहाँनिर मेरो दाइलाई चाहिँ फोटो पोस्ट गरेर तेरो भाइले चाहिँ यस्तो यस्तो गरेर चाहिँ होइन भिडियो गरेछ भनेर चाहिँ यहाँ चाहिँ पैसा चाहिँ अब होइन पैसा या क्या डिमान्ड गर्छ अहिलेसम्म मलाई चाहिँ केही त्यस्तो कुरो भएको छैन। मैले अलरेडी यहाँको होइन यहाँको पुलिस र सिआइडी मार्फत अलरेडी मैले चाहिँ प्रोसेस चालिसकेको छ कि अब उसलाई चाहिँ कसरी के पक्र्ने हो भन्ने कुरा, कसरी अब कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ अलरेडी अब यहाँ प्रोसेसमा छ। तर तपाईँहरू चाहिँ सेम म जस्तै तपाईँहरू चाहिँ नफस्नु होला। कोही पनि नयाँ आइडी, नयाँ फेसबुकमा त्यसरी नयाँ वाट्सएपमा कोही मान्छेले कल गरेर चाहिँ केही तपाईँलाई ब्याङ्क नम्बर माग्यो भने होइन, तपाईँको चाहिँ सिपिआर एक्सपायर भयो भनेर भन्यो भने, तपाईँको ब्याङ्कको एकाउन्ट नम्बर चाहिँ एक्सपायर भयो भनेर त त्यसरी फोन गर्छ भने तपाईँहरू त्यसलाई चाहिँ ट्रस्ट नगर्नु होला है। अब किनभने अब म फसेँ, तपाईँहरू सचेत भएर बस्नु होला। अब अहिले अब मलाई अब यसको समस्याको समाधान म गर्छु, तर अब यो चाहिँ मान्छेले चाहिँ कसरी अब त्यसरी अहिले चाहिँ त्यो फोटो एडिट गरेर भिडियो एडिट गरेर चाहिँ गलत किसिमले चाहिँ नराम्रो तरिकाले चाहिँ होइन मान्छेलाई चाहिँ भिडियो बनाएर चाहिँ टर्चर गर्छ। अब फ्यामिलीमा फ्यामिली टर्चर गर्दो रहेछ होइन। म पनि भर्खर बुझ्दैछु, किनभने म पनि पहिलोचोटि परेर फसेको, किनभने मलाई पनि यसको बारेमा थाहा थिएन। उसले चाहिँ अब म त्यो भइरहेको छ है। त्यो भएर तपाईँहरू सचेत भएर बस्नु होला। जस यहाँनिर चाहिँ अहिले फेसबुकमा तपाईँलाई गुन्जन शर्मा भन्ने होइन, गुन्जन शर्मा भन्ने मान्छेबाट चाहिँ तपाईँहरूलाई कसैले रिक्वेस्ट आएको छ भने प्लिज यसलाई बिल्कुल इग्नोर गर्नु होला है। तपाईँहरूले कसैले पनि यसको फेसबुक एक्सेप्ट के अरे एक्सेप्ट नगर्नु होला, किनभने यो चाहिँ एकदम फ्रड गर्ने मान्छे हो। तपाईँहरू नफस्नु होला है।
धन्यवाद। र तपाईँहरूलाई म देखाउँछु त्यो जो गुन्जन शर्माको उसको प्रोफाइल होइन। यहाँ हेर्नु होला, मैले यहाँनिर ल्यापटपमा गरिरहेको छ। यो चाहिँ उसको चाहिँ गुन्जन शर्माको चाहिँ प्रोफाइल हो है। तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ कसैलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट आयो भने कसैले पनि मेरो साथी आफ्नो आफन्तहरूले कसैले पनि एक्सेप्ट नगर्नु होला र बिल्कुलै इग्नोर गर्नु होला है। धन्यवाद।